नि, तर क्यामेरामा क्याप्चर हुन्छ हुँदैन त्यो चाहिँ थाहा छैन है। 3-4 घन्टा बाइकमा हो।
3-4 घन्टा लाग्छ।
वा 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 ठाउँ हो क्या, अति दामी ठाउँ।
20 मिनट जति लाग्छ।
20 मिनट। घर चाहिँ कहाँ हो तिम्रो? तातोपानी बजार हामीहरूलाई स्वागत गर्दछ। हस् ल, अहिले चाहिँ हामी बलेखुबाट हिँड्यौँ है। यो ठाउँ चाहिँ सुरुमा हामी आउँदाखेरि भोटेकोसी र सुनकोसी मिसिएको ठाउँ जस्तो लागिरहेको थियो, तर होइन रहेछ। यो ठाउँ चाहिँ यो हाम्रो दाहिनेतिर सुनकोसी र भोटेकोसी अनि देब्रेतिर चाहिँ हाम्रो पाँच पोखरी मिसेको ठाउँ रहेछ। तर हेर्दाखेरि चाहिँ त्यो पनि एकदम विशाल कोसी जस्तै नै थियो, त्यही भएर हामी चाहिँ अलिकति झुकिएको हो। तर वास्तवमा भोटेकोसी र सुनकोसी मिसेको ठाउँ चाहिँ बाह्रबिसेमा रहेछ, जुन ठाउँ अहिले हामी जाँदैछौँ। त्यो आनन्दको ठाउँ है। हुन चाहिँ त्यस्तो केही छैन, बिचमा एउटा टापु जस्तो एउटा मन्दिर छ जहाँ चाहिँ दुईजना पुजारी बाबाहरूले संरक्षण गर्नुहुँदो रहेछन् है। अनि त्यहाँ त्यो ठाउँमा चाहिँ वर्षमा 3 चोटि नुहाउँछ अरे क्या त्यो मन्दिर। दुईचोटि चाहिँ यो साल चाहिँ दुईचोटि नुहाइसकेको रहेछ, अब एकचोटि बाँकी छ भन्नुहुँदै थियो। वर्षमा चाहिँ जहिले 3 ताल चाहिँ नुहाउँछै नुहाउँछ अरे, माथि माथिसम्म पानी आउँदो रहेछ है। हामीले पनि देखेको थियौँ, बालुवाहरू पुरा जमिरहेको थियो। अहिले चाहिँ त्यत्रो माथिसम्म पानी थिएन, तल तलसम्म थियो। यस्तो तर डेन्जर ठाउँ यार, त्यही भएर पनि खतरा। अनि यतातिर उयो हुँदो रहेछ त नि, अलिकति भुइँचालोहरू आयो भने डेन्जर एरिया हुँदो रहेछ त। घरहरू यस्तो यस्तो डेन्जरमा बनाएको रहेछ त। अनि यस्तो भिर पाखा रहेछ। अनि बाफ रे बाफ।
पानी परेको होइन।
चाहिँ अहिले बाह्रबिसेमा ठिक्क पानी पनि पर्यो। अनि अब यहाँबाट खाजा खाइकन हामी चाहिँ निस्कन्छौँ। खाजामा चाहिँ हामी अहिले थुक्पा, बाह्रबिसेको थुक्पा लिँदैछौँ। एकदम टिम्बर लगाएर सेन्ट त दामी आइरहेछ, तर टेस्ट कस्तो हुन्छ हेरौँ।
मिठै छ।
मिठो छ अरे। पानी पनि ठिक्क पर्यो, खाजा खाने टाइम ठिक्क, त्यही भएर हामीले निकालिकन खाजा लिँदैछौँ। हामीलाई चाहिँ यतातिर चाहिँ रमाइलो हुने रहेछ दिदी। अब यो बाटै बिच खोलै खोला, झर्नै झर्ना हो, डाँडा पाखा रमाइलो। तर यता बसोबास गर्नुलाई चाहिँ अलिकति जोखिमै ठाउँ त है, तर हेर्नको लागि चाहिँ रमाइलो हामीलाई चाहिँ।
त्यो ठुल्ठुलो पुल भएको चाहिँ कहाँ हो?
कस्तो ठुल्ठुलो?
सिन्धुपाल्चोकमा होइन?
कस्तो ठुल्ठुलो?
झोलुङ्गे पुल क्या?
होइन, त्यो कुस्मामा हो नि, कुस्मादेखि माथितिर बेनी र बागलुङ जोड्ने।
ए कता हो त्यो? तर यहाँ पनि बनायो भने त डेडली बन्ने रहेछ।
डेडली ठाउँ रहेछ।
हो, भिरहरू त्यस्तो धेरै छ।
चलेन नेट। खे अहिले भने चाहिँ हामी खाजासाजा खाएर निस्किसक्यौँ। पानी पनि लगभग लगभग अब चाहिँ रइन रइन लागिरहेछ, घाम चाहिँ लागिरहेछ, पानी पनि सिमसिम सिमसिम परिरहेछ। अहिले चाहिँ 4:30 भयो, हामीसँग अब धेरै टाइम छैन नि त, हामी पुग्ने नै हो क्या आज। बरु फर्किँदाखेरि जता बस्नु पऱ्यो भने बसौँला।
यार।
नजारा हेर्नु नि, नजारा, आमामामा, यो झर्ना हेर्नु त, झर्ना, वाउ क्या अति दामी, बबाल।
यहाँ नि इन्द्रेणी आएको हौ अगाडि हौ यहाँ। ऊ
ए हो त रहेछ, यहीँ नै इन्द्रेणी, तर क्यामेरामा क्याप्चर हुन्छ हुँदैन त्यो चाहिँ थाहा छैन है, तर इन्द्रेणी चाहिँ यहीँ नै देखिरहेछ। यस्तो यस्तो नजारा देख्न पाइन्छ के आमा।
ठाउँको ठाउँमा
यहाँ त्यस्तै, यहाँ हेरौँ न, यहाँ इन्द्रेणी कत्रो ठुलो झर्ना छ यहाँ पनि।
यहाँ जति हेर्दै गयो उति नै देखिन्छ त।
वा त्यही त, जहाँ पनि इन्द्रेणी छ हौ। अब त्यहाँ पनि इन्द्रेणी देखिन्छन्
होइन तर यो आँखाको उयो चाहिँ हुँदो रहेछ है।
होइन? यो पानी उयो झरेको ठाउँमा इन्द्रेणी निस्किन्छ नि।
होइन उहाँ नि जति हेर्दै यता आयो उति हराउँदै जान्छ त नि।
यहाँ पनि पहाड, बाफ रे बाफ, हाम्रो नेपाल प्रकृतिले चाहिँ अति नै सुन्दर हो क्या, अति नै सुन्दर हो। खोक्रो बनाउने त हाम्रो नेताहरू हो क्या। यस्तो यस्तो ठाउँ छन् यार, चाह्यो भने हामी कति पर्यटकहरू भित्राउन सक्छौँ होला क्या। आमामामा, यस्तो दामी दामी ठाउँ छ। मलाई चाहिँ यो ठाउँ चाहिँ पोखराको माथि माथि बेनी बागलुङ जस्तो लागिरहेछ क्या।
आप्पा कति हेर्दा
माथि झर्ना, ओइ माथि त्यस्तै झर्ना ठाउँ, यहाँ त्यस्तै सेम मलाई त बेनी बागलुङै लागिरहेछ क्या।
के हो यार,
त्यता पनि यस्तै सेम छ क्या।
बुढोलाई त पोखरा क्यान्सल गरेर यता पनि ल्याउनु के हो।
काली गण्डकी त्यस्तो बगिरहेको छ, यस्तोमा पुरा झर्नाहरू टन्न हुन्छ क्या त्यहाँ पनि। यहाँ पनि मलाई सेम बेनी र बागलुङकै फिल भइरहेछ। बेनी माथि बेनीको तातो पानी जाँदाखेरिको ठाउँ, यता पनि हामी तातो पानी नै जाँदैछौँ है। उता पनि तातो पानी जाँदाखेरि यस्तै नै ठाउँ भेटिन्छ क्या, यस्तै दामी दामीको नजारा देख्न सकिन्छ उता पनि। ए कोसीहरू चाहिँ टन्नै भेटिने रहेछ क्या फेरि, इन्द्रावती सुनकोसी पर त्यस्तै नजारा त्यस्तै दामी छ।
पानी हेर्दा खोला झरेको
आमामामामा, वा वा वा, ठाउँ चाहिँ अति नै वाउ नै हो क्या। जस एक दिन घर नगई नगई यता घुम्नु आएको चाहिँ जस रिग्रेट फिल चाहिँ हुँदैन है, एकदमै दामी, एकदम सन्तुष्ट।
कस्तो आपतकालीन भेला भन्ने थियो
आपतकालीन भेला कसले?
यहाँ बोर्डमा थियो क्या।
ए यतातिर त पानी नै परेको थिएन छ नि।
ए जतिको रहेछ त।
पानी पऱ्यो भने चाहिँ यो तातो पानी जाने बाटो चाहिँ बन्द हुँदो रहेछ, त्यही भएर हामीलाई दिदीहरूले चाहिँ अलिक साँचाडो जानु, ढुङ्गाहरू पनि प्रायः खसिरहेको छ, होस गरेर जानु भन्नुहुँदै थियो। जस दिदी एकदमै राम्रो हुनुहुँदो रहेछ, हामीलाई चाहिँ जस एडभाइस दिइराख्नु भएको थियो यताको बारेमा। अति नै यो क्याप्चर गरेर पनि नसकिने ठाउँ, त्यस्तो दामी दामी ठाउँ छ क्या यहाँ है। हुन त सबैलाई अटाउनु सकिँदैन नै चाहेर पनि, तर ठाउँ चाहिँ अति दामी अति दामी छ, एकचोटि घुम्नै पर्ने ठाउँ रहेछ यो पनि। पोखरा भन्दा नि म अझ धेरै देखेँ क्या मैले यता चाहिँ खोला खोल्सीहरू। इसिया हेरौँ त अनि बाफ्रे बाफ, झर्ना। टिकटक बनाउने छम्मा छम्मी हो, यता आउनु होला टिकटक बनाउन।
ऊ माथि त मन्दिर रहेछ।
हो, वाउ वाउ वाउ, ठाउँ हो क्या, अति दामी ठाउँ यार, बाफ्रे बाफ। हामी जाने चाहिँ यता होला।
जाने चाहिँ कता हो?
दाइ तातो पानी जाने बाटो कता हो? ए ओके, धन्यवाद। फेरि तर्नु? ओके, धन्यवाद, धन्यवाद हजुर, धन्यवाद। ओके, फेरि तर्यौँ हामी पुल, फेरि यहाँ माथिबाट हामी फेरि वारी नै आउनुपर्ने हुँदो रहेछ। आमामामामामामा, के के नजारा आउँछ हौ, बाफ रे बाफ यार, एकदमै सुन्दर ठाउँ, एकदमै।
त्यता नि स्कुल रहेछ।
स्कुल
उता विद्यार्थीहरू आउँदैछ
ए रहेछ रहेछ।
सोधौँ न यिनीहरूलाई।
ओके,
भाइ तातो पानी कति टाढो
यिनीहरूले त भनिदिन्छ नि एक घन्टा।
होइन भन्नु जस्ट टकिङ टु ओ
हेलो कान्छा, तातो पानी कति टाढो?
होला नि 3-4 घन्टा।
3-4 घन्टा बाइकमा हो?
3-4 घन्टा लाग्छ।
3-4 घन्टा? आमामामामा, बाटो अप्ठ्यारो छ कहाँनिर हो? ओके धन्यवाद। यी झर्ना त हेरौँ त। आमामा, मलाई थाहा छ क्या गाउँघरको मान्छेहरूले ठ्याक्कै समय चाहिँ भन्नु सक्दैन भनेर। बाफ रे बाफ, नजारा। मलाई कन्फर्म थाहा छ गाउँघरको मान्छेहरूले एकुरेट टाइम चाहिँ भन्दै भन्दैन क्या। म त धेरैचोटि भोगिसकेको हो नि त गाउँघरमा।
म्यापमा कति देखाउँछ?
म्यापमा पनि 1 घन्टै हो। अहिले फेरि म्याप कता के देखाउनु थाल्यो के देखाउनु थाल्यो क्या, तर 1 घन्टै हो। मलाई त कन्फर्म थाहा छ, मैले त पहिले पहिले पनि धेरैचोटि भोगिसकेको हो नि त। त्यही भएर गाउँघरको मान्छेहरूको कुरा चाहिँ हत्तपत्त चाहिँ पत्याउन गाह्रै नै हुन्छ क्या यस्तो समयको विषयमा चाहिँ। कसैले 3 घन्टा लाग्ने ठाउँमा पनि 20 मिनट भनिदिन्छ, कसैले आधी घन्टा लाग्ने ठाउँमा पनि 3-4 घन्टा भनिदिन्छ, अत्तोपत्तै हुँदैन क्या। भोटेकोसीको बन्जी जम्प हान्ने ठाउँ चाहिँ यहाँ रहेछ, बन्जी भ्यू क्याफे। यहाँ त छिर्नु पनि दिन्छ होला हौ सायदै, बन्जी जम्प हान्ने ठाउँमा।
त्यो त कहाँ अलिक पर।
त्यही त छिर्नु पनि दिन्छ होला क्या, कुस्मामा त छिर्नु दिँदैन नि त। यहाँ माथिबाट जानुपर्ने रहेछ।
दिँदैन
दिन्छ जस्तो मैले सुनेको थिएँ क्या। दिदी यता हामीलाई छिर्नु दिन्छ? दिन्छ दिन्छ भाइ।
त हेरौँ।
हामी चाहिँ यहाँ सिन्धुपाल्चोकको बन्जी जम्प हान्ने ठाउँमा, यो चाहिँ तातो पानी जाने बाटोमै पर्छ नि त, त्यही भएर हामी चाहिँ यहाँनिर छिरेर जाने। राहे अति नै दामी। एहे स्कुल यता छ कान्छा? यता कति टाढो?
20 मिनट जति लाग्छ।
20 मिनट। घर चाहिँ कहाँ हो तिम्रो? यता चाहिँ स्कुल छैन? ए यसो हेर्दाखेरि हुन्छ, तर बिस्तारी बस्दै गइसके पछाडि चाहिँ रमाइलो हुन्छ क्या। अनि मात्रै आँट आउँछ बन्जी जम्प हान्ने चाहिँ। मैले चाहिँ यो कुरा चाहिँ कुस्मामा फिल गरेँ क्या। कुस्मामा त सुरुचोटि यस्तो हेर्दाखेरि त रिङ्गटा चल्छ नि आम्मा, यसको झनै डबल होला कुस्मा त, कुस्माको उचाइ त है। यसो हेर्दाखेरि त आमामा बन्जी जम्प कसरी हान्नु फिल हुन्छ क्या। तर त्यहाँनिर बिस्तारी घुलमिल गर्दै गइसके पछाडि चाहिँ अनि मात्रै रमाइलो हुन्छ क्या। जति नै घुमेर पनि चित्तै नबुझ्ने ठाउँहरू क्या, जस हाम्रो नेपालमा यस्तो यस्तो ठाउँ छ क्या, जस आनन्द लाग्छ हेर्दाखेरि। तर के गर्नु, हामीसँग धेरै टाइम छैन, तातो पानी पुगेर आउनुपर्ने हुन्छ, हामी चाहिँ फर्किनु पर्ने हुन्छ। अहिले चाहिँ 5:15 भइसकेको छ, त्यही भएर हामी चाहिँ यहाँबाट निस्क्यौँ। ढुङ्गा गन्द्राङ नै अलिकति मात्रै सर्दियो भने त नि बाटो त यहाँ त नि पुरै ठप्प हुने रहेछ। तल्लोपट्टि कोसी भोटे कोसी, माथिल्लोपट्टि यत्रो छाँगै छाँगा। यतैतिर चाहिँ ढुङ्गा चाहिँ खासमा झर्ने होला, पानी परेको होला, त्यही भएर यतातिर बन्द हुन्छ भन्दै थियो, सायद त्यो ठाउँहरू यतै होला। अहिले त रात पनि पर्नु आँटिसक्यो यार, 5:30 हुन लागिसक्यो। नबसौँ भन्दा पनि बसौँ बसौँ लाग्ने ठाउँहरू छन्, के गर्नु। हामी त 12 बिसे आउँदा त झमक्कै रात परिसक्ने रहेछ, थाहा छैन अझै पनि कति समय लाग्छ हामीलाई तातो पानी पुग्न।
झन् गयो झन् जाम, झन् गयो झन् जाम, के हो त्यसो भए चाइनामै बसोबास गर्नुपर्छ कि क्या?
त्यतैतिर गइकन बस्ने बेला भयो आज। आजको बसाइ चाइनामा होला जस्तो छ।
होइन, आउनु त आइहालिन्छ नि, बाह्र बजीतिर भएको।
आमामा, यो खोला नै यत्रो यत्रो छन्, यस्तो डेन्जर डेन्जर ठाउँ छ, बाफ रे बाफ।
कसरी बसिरहेको यार।
आमामामा, यहाँ माथिबाट यो चोक्टा ढुङ्गा झऱ्यो भने के हालत हुन्छ होला नि यहाँको। थैतेरिका, भुइँचालो आउँदाखेरि त यहाँ कस्तो भयो होला हौ।
है के भयो होला
हैत्तेरिका न यार, कस्तो डेन्जर डेन्जर ठाउँ हौ। वा हेर न,
हार्ट एट्याक लागेर पनि मर्नुपर्ने हो।
निन्द्रा लाग्दैन होला यार यहाँ त पानी पर्दाखेरि पनि। बस्न पर्या छ भने जस्तो भयो त यार। यहाँनिर चाहिँ टिनले छोपिदिएको रहेछ। है तेरिका न, यो ठाउँमा त नि अलिकति मात्रै पनि बाटो बिग्रियो भने सक्यो रहेछ। है तेरिका, आमा वडा कार्यालय पनि यस्तो बिजोकमा छ। लिस्टकोर
दाङला।
दाङलाङ, दाङलाङ खाजा
यो त चाइनाले दिएको नाम होला।
अँ होला, भोटे जातिहरूको केही होला नि। दाङलाङ, दाङलाङ दुङलुङ
अनि अब त अनि छिर्नै आँटेछ नि त।
चाइना छिर्नु आँट्यो। बाटो यस्तो छ, सायद अप्ठ्यारो बाटो भनेको चाहिँ यतै जस्तो लाग्दैछ मलाई चाहिँ।
यहाँ माथिबाट बनाउँदै रहेछ बाटो।
ए तर मेरो लागि चाहिँ यो चाहिँ अप्ठ्यारो बाटो चाहिँ होइन है गाइस, फेरि हाम्रो लागि चाहिँ यो चाहिँ अप्ठ्यारो बाटो चाहिँ होइन,
हाम्रो लागि त होइन यस्तो। यहाँ चाहिँ झर्नुपर्छ कि बा?
पर्दैन। ए यत्तिकै पनि झर्नु पऱ्यो भने त यार, क्या बोल्ता हो तुम।
चिप्लो छ नि त। आउँदैछ है डोजर।
हामी गयौँ ल सरकार, याहु बा, हामी त पुरै चाइना आएको जस्तो फिल भइरहेछ यार ठाउँहरू हेर्दा त। यहाँनिर त झन् कत्रो दबेको हेर्न, बाफ रे बाफ, रोड दबिएको,
ओ यो त हालसालै जस्तो छ है।
भर्खर दबिएको रहेछ नि। आम्मामा कत्रो दबिएको
फर्किने भयो कि होला जस्तो भयो।
यस्तो यस्तो
पानी पऱ्यो भने त्यो रोड जान्छ सिधै हो।
पुग्नु त केही पनि होइन नि, फर्किँदा पानी पऱ्यो भने चाहिँ दिमाग खराब हुने रहेछ।
त्यही त। उता नलैजा चिप्लो छ।
चलेगा यतिकोमा त, यत्तिकोमा त चलाउने हिम्मत राख्नुपर्छ। त्यत्तिकै त नि 12-13 वर्ष कुदाइएको राइडर होइँदैन क्या र। ला चाइनातिर त पानी परिरहेछ। दिदी हामीलाई तातो पानी पुग्न कति टाइम लाग्छ? तातो पानी पुग्न 15 मिनट। 15 मिनट अझै लाग्ने रहेछ हामीलाई गाइस, 15 मिनट रात पर्ने रहेछ हामी पुग्दा त। ठाउँ चाहिँ क्या हो नि यस्तो,
ल ल।
ऊ त्यहाँ हेर त, बाप
तरकारी गोर्न लाग्छ है केटा।
कस्तो डेन्जर ठाउँ हो नि त्यो, डेन्जर ठाउँ। पानी परेर पो अलिकति टेन्सन होला जस्तो छ त यार। बाटो त हेरौँ त, आमामा मामामामामा, हँ केही हुँदैन, टाइट
कुनाबाट लैजा कुनाबाट। यता अलिक माथि थियो नि त अग्लो, त्यही भएर माथिबाट लैजा।
टाइट, चिन्ता कहीँको कर्ता हो यार। के मात्रै ठोकेको ढाक ढाक र ढुकढुक।
ठोकिहाल्छ नि यस्तो त।
ऊ
मेरो माथिबाट लैजा।
ज्याटा माथिबाट माथिबाट लैजा, माथिबाट लैजा, अब इस माथिबाट इस ठाउँ देखो, ठाउँ लास्टमा झर्नु पर्यो त तलै नै नि जाँठा।
कोही बात नहीं, राइडर हो राइडर। होइन अघि के भन्ने क्या पर।
ए याहु ठाउँ त क्या हो यस्तो, पानी पऱ्यो भने हामी चाइनावासी हुन्छौँ,
ए दबाई लिएर हिँडेको त केटा, रिक्स चाहिँ टर्रै
चाइनावासी। एट छोरा मान्छे त्यो पनि दुई दुईजना भएर यति नि रिक्स बोकिएन भने त यार
होइन नि। अब पानी परेर बाटो बिग्रियो भने त त्यही हो नि त फेरि।
फर्किने फेरि उतै चाइनातिर,
उतै सेटल
उतै बरु भोटेनीहरूले राख्छ भने बस्दिने हो, भोटेनीहरूले पाल्ने आँट गर्छ भने त बस्दिन्छु म। ये क्या है, जुत्ता का हाल खबर देखो, ये देखो जुत्ता का हाल खबर अच्छा नहीं है मेरा जुत्ता का हाल खबर। ल इधर देखो, घर घर में इतना इतना बड़ा बड़ा खोला है। ऐ म त इन्डिया आएको होइन त, चाइना बजे यार। चिङचुङ चाङ ए चिङचुङ चाङ त बुझ्दैन र मात्रै हो मैले हिन्दी भाषा बोलेको, हन चाइनिज भाषाबाटै हो नि अहिले मैले भनेको।
त यहीँ छ हेर अग्लो यो पहाडै पहाड हेर पहाड
हँ के टार?
यो पहाड क्या
ए पहाड, ए
मुन्टै दुख्ने रहेछ।
ये देखो ये क्या है, सगरमाथा तो नहीं है फिर भी ये इतना बड़ा है।
यो नेपालकै भाग हो
नेपालकै त नि। ताप्लेजुङको झरना के झरना, ये झरना देखो न, बाफ रे बाफ। चाइना चाहिँ कस्तो ठाउँमा चाहिँ रहेछ त बा यार। थैतेरी चेक पोइन्ट, यहाँ चाहिँ चेक हुने रहेछ।
होला, त्यसरी यति नै होला,
जाने चाहिँ हामी अब कता?
यति नै रहेछ हामी गाउँ बढेको गाउँपालिका।
भोटेकोशी गाउँपालिका वडा नम्बर 3 ऐतिहासिक। हजुर
हाम्रो ऊ यहीँसम्म हो, के भन्छ?
हामीले जानु पाउने चाहिँ कहाँसम्म हजुर? कहिले गएको छ? ए उता हो बजार चाहिँ? हजुर कोदारी।
ए कोदारी अझै आइपुगेन।
ए ए तातो पानी चाहिँ यही हो नि है?
ए
ए अझ माथि हो? ए हुन्छ। हामी धरानदेखि उता काठमाडौँ आएको थियौँ, यतातिर पनि यसो निस्क्यौँ न भनेर नि। हुन्छ
ए
ओके हुन्छ हजुर। यहाँ अझ माथि
कार्डहरू गर्ने रहेछ
चेकिङ रहेछ, चेकिङ रहेछ यहाँ चाहिँ। तातो पानी त अझ माथि पो रहेछ, पानी पर्दै गरेको ठाउँमा पहिरो गएको छ अरे भन्छन्। म्यापले नदेखाएर हैरान भयो।
के हो यो मेरो म्याच?
त्यो झर्ना त झर्ना, खोला त कति हो कति।
अति नै हो, अति नै अति हो।
चाइना आइपुग्यौँ हामी, चाइना। फेरि पनि हामी भोटेकोशी तर्ने भयौँ।
तर्नै पर्ने रहेछ।
कति ताल ओहोरदोहोर गर्नु हौ हौ हौ। आमामा खोलाहरू नि यत्रो यत्रो छ नि, बाफ रे बाफ यार, कति ठुल्ठुलो खोलाहरू हौ। आमामामामामा। पानी बजार आइपुग्यौँ। तातो पानी बजार हामीहरूलाई स्वागत गर्दछ। हस् धन्यवाद हजुर, धन्यवाद। हामी चाहिँ तातो पानी बजार आइपुग्यौँ। हेरौँ कस्तो छ तातो पानी बजार।
चला
अलिअलि भिन्न भिन्नै पाउँदैछु मैले यहाँनिर। यहाँ चाइनाको जस्तो नजारा।
अब सुरु भयो बजार यति नै हो, सक्यो सक्यो।
यो भुइँचालोले भत्काएको घर रहेछ यो चाहिँ। त्यस पछाडि बनाएको घर चाहिँ यो रहेछ। हैट यत्रो यत्रो घर त नबनाउनु नि हौ, भुइँचालो यस्तो डेन्जर तरिकाले फेरि केन्द्रबिन्दु बनाइकन यहीँ नै आइरहेको हुन्छ। अनि घरहरू चाहिँ फेरि रहेछ यत्रो यत्रो आकाश पाताल डाँडा काँडा जत्रो, अनि कहाँबाट हुन्छ त नि है। Okay, welcome to Tatopani hot spring. यहाँ तातो पानी कता चाहिँ रहेछ हौ? उत्रिनु पर्ला जस्तो छ।
ए म झर्छु ल।
जानु जानु। हुन्छ, ओके। क्या है बाटो? ओइ, ये बाटो क्या है? हाँ? क्या है बाटो? ओ, जुत्ता त भिज्छ त, जुत्ता भिज्यो मेरो, जुत्ता भिज्यो, जुत्ता भिज्यो। जुत्ता भिज्यो भन्दा भन्दा मेरो जुत्ता भिज्यो। ला जुत्ता भिज्यो। क्या यो बाटो? आमा, क्या हो यो बाटो? हँ? बाफ रे बाफ, नजारा देखो, लेकिन मेरा ये जुत्ता देखो, इधर कितना पानी है। जुत्ता भिजो, हेर त जुत्ता। ला यहाँनिर चक्लेटहरू पनि यस्तो छ बाटो। अनि खोला यत्रो ठुलो छ, गाडीहरू यस्तो गन्द्राङ गुन्द्रुङ गर्दै, बाइक त डेन्जर हो यार, बाइक चाहिँ लास्ट डेन्जर ठाउँ, वान मिस गेम फिनिस हो यो ठाउँ चाहिँ। राइट, बाफ बाफ।
आज पुग्दैन भन्थ्यो त।
उयो पल्लोमा बाइक राख्ने अनि त्यहाँबाट हिँड्ने, त्यो पनि पसल बन्द गरिसक्यो। 3 बजीदेखि अफ हुन्छ। अनि
ठाउँ त लास्ट डेन्जर है, यहीँ परसम्म मात्रै है बाटो, त्यहाँ पुगेर आउने त
जानु त हो।
त्यो यत्रो आइसकेपछि।
तपाईँहरू यहाँबाट गएपछि त्यही पल्लोमा हो, त्यहाँबाट माथि रात पर्छ तपाईँहरू बोर्डर जाँदा एउटा टेलर आउँछ अनि हो त्यो सामान त्यहाँ झारेर अहिले बोकेर लाने हो काठमाडौँ।
ए त्यहीँसम्म चाहिँ
लु त्यसो फर्क्यौँ ढिलो नगरिकन।
बरु
म चाहिँ यतिकै लाने कोसिस गर्दैछु, अघि पनि त्यतिकै पनि अब भिजिनै सकेको हो नि त जुत्ता। अब बाफ रे बाफ, बाटो चाहिँ लास्टै अप्ठ्यारो यार। हैट, ठाउँ त क्या हो यस्तो। मान्छेले कहाँबाट बाइक लान्छ?
हजुर
बाइक कहाँबाट लान्छ मान्छेले?
यहाँ
यतिकै लान्छ? लु त्यसो भए सहयोग गरौँ है त भाइ।
छेउबाट आएको है,
ल सिधै लानु होइन?
लैजाउँ लैजाउँ, अलिक अलिक कुना च्याप्नु, धेरै स्पिड नबढाउनु दाइ।
बाफ टाइट, फाइनली कटाइयो, कटाउनु चाहिँ, तर भाइले हेल्प गरेर। क्या हो नि यस्तो बाटो, बाफ रे बाफ।
अहिले चाहिँ कहाँबाट हाल्नु भएको?
अहिले त ऊ माथिबाट।
ए यो ए कहाँ यतामा हुलाएको?
त्यहाँबाट त झन् अप्ठ्यारो रहेछ नि त,
म त त्यहाँ पो चढाउनु होला।
पानीको फोर्सले मात्र जानै त नदिने रहेछ नि।
यहाँ यस्तो गयो रहेछ, यहाँबाट बाइकहरू पनि चढाएको जस्तो लागेको मलाई।
वान मिस गेम फिनिस रहेछ नि त यहाँ त नि।
अन्त ऊबाट यति आउने रहेछ। अनि
त्यही त नि, कत्रो त्यहीँ छ नि। ए धन्दा भाइले सघाइदियो।
ए भनेर कहाँ हाल्छु, एक्लै हाल्छु भन्थ्यो यार। होला यत्रो छ।
तिमी चाहिँ कहाँ गइरहेको?
ट्रेकिङ के भन्नु, ट्रेकिङ पारेर आएको के कैलाश जाने मान्छेहरू।
ए ट्रेकिङ गाइड गरेर।
इन्डियाबाट आउँछ के, आउँछ बसहरू आउँछ नि मान्छेहरू।
कोदारीसम्म चाहिँ जानु पाइएन, त्यसमा चाहिँ दुखी लाग्यो। तर हामी तातो पानी चाहिँ कटिकन सक्दो जाने कोसिस गरेको हो, तर बाटो चाहिँ पहिरो गएको कारणले गर्दाखेरि ठाउँै रहेन रहेछ क्या जाने। एउटा खोलामा त जसो तसो लग्यो, त्यहाँभन्दा उता चाहिँ अझ बाटै रहेन रहेछ। त्यही भएर हामी चाहिँ रिस्क लिएनौँ। रात पनि परिसकेको छ नि त, हामीलाई फर्किनु पर्ने पनि थियो, त्यही भएर हामीले ठुलो रिस्क लिन चाहेनौँ, त्यही भएर हामी फर्क्यौँ। अहिले चाहिँ हामी तातो पानी आइसकेका छौँ। तातो पानी यहीँ हो क्या? हाम्रो आजको बसाइ भनेको बाह्र बिसेमा हुनेछ। भोलि चाहिँ हामी बाह्र बिसेबाट धरान फर्किन्छौँ। भोलि चाहिँ फर्किनै पर्ने हुन्छ। एकदमै लामो समय बितिसक्यो, घरको व्यवहार कतातिर छ केही थाहा छैन है, ढुक्क भएर हिँडिरहेको छु। अब भोलि चाहिँ हामी धरान ट्रेनिङ भ्याउने गरी पुग्नेछौँ। अब भोलिको भ्लगमा भेटौँला। अहिलेलाई भने चाहिँ बाई बाई।